हतार हाम्रो मान्छेलाई भएको छ, हाम्रो मान्छेलाई होमलेस बनाउनुलाई। अब भन्नुहोस्, तपाईँहरूको जवाब के छ यसमा? 5 डेसिमलमा 5 डेसिमल बचाउनु चाहिँ दिल्ली सरकार पनि आउँदैन, बङ्गाल सरकार पनि आउँदैन। 5 डेसिमल बचाउनु चाहिँ तपाईँ हामी नै रोडमा आउनुपर्छ, जसरी पहिला बचायो आफ्नो जमिन। 5 डेसिमलको बहिष्कार गर्न, 5 डेसिमललाई इग्नोर गर्नु भनेको कतिको चाहिँ फ्रुटफुल रहेछ, अब तपाईँहरूले सोच्नुहोस्। 5 डेसिमल थाप्ने मान्छेको अवस्था हेर्नुहोस् त्यहाँ पन्बू भ्यू पोइन्टमा। त्यसलाई कमानवासीले, 84वटा बगानको कमानवासी, जो चाहिँ 70% पपुलेसन हाम्रो गोर्खा जातिको, जो चाहिँ एउटा भोटको मेन्डेट हो कुनै पनि पोलिटिकल लिडरको, उनीहरूलाई तपाईँहरूले 5 डेसिमल थमाउनु भएको भए र त्यो हुनु दिएको भए र 5 डेसिमल थाप्नेहरूले पनि तपाईँहरू सोच्नुहोस्, तपाईँहरूले यसलाई कसरी चाहिँ यसको ओभरकम गर्नु सक्नुहुन्छ, ताकि फ्युचरमा तपाईँहरूलाई चाहिँ, किनभने तपाईँको त ल्यान्डलेस भइसक्यो। 5 डेसिमल थाप्नुको मतलबै तपाईँ ल्यान्डलेस, त्यहाँ क्लियर क्लियर लेखेको हुन्छ कानुनमा। तपाईँ ल्यान्डलेस भइसकेपछि तपाईँले त्यो तलसम्मको जमिन चाहिँ मेरो है, तल खोलाको पारिसम्मको मेरो हो। जतिजनाले भन्छ नि हाम्रो जमिन त यहाँ छ, त्यहाँ पुस्तैनी जमिन छ, पोजेसनमा आउनुहोस् तपाईँहरू आफ्नो जमिनको। भोलिको दिनमा this land belong to Government of West Bengal, यसको विरोध कसरी गर्ने, यसको निचोड के छ, यसको लिग्यालिटी के छ, दार्जिलिङको विशेषज्ञ जान्ने एडभोकेट्सहरू अगाडि आउनु पर्यो, पोलिटिकल पार्टीको लिगल एडभाइजरहरू अगाडि आएर सबै हामी, तपाईँ हामी मिलेर, ल तपाईँहरू भन्नुहोस् त, म सबै पोलिटिकल पार्टी स्टेक होल्डर हो हाम्रो। कोही न कोही मान्छे सिपिआरएममा हुनुहुन्छ, कोही न कोही मान्छे के अरे गोर्खा लिगमा हुनुहुन्छ, कोही न कोही मान्छेहरू तपाईँहरू बिजेपीमा हुनुहुन्छ, बिजिपिएममा हुनुहुन्छ तपाईँहरू, कोही न कोही मान्छेहरू जिएनएलएफमा या जिजिएममा। हाम्रोमा कतिवटा पोलिटिकल पार्टी छ, सबैजना त्यहाँ हुनुहुन्छ। र तपाईँ सबै लिडरहरूको चाहिँ भनाइ चाहिँ के छ अब? के जमिन दिने कि सबै जमिन सरकारले लैजाओस् भनेर दिने? अब रेजिस्ट्री ल्यान्डहरूमा पनि प्रब्लम हुँदैछ, डिआई फन्डको जमिनमा पनि प्रब्लम हुँदैछ, बन्दोबस्त पट्टामा पनि प्रब्लम हुँदैछ। 5 डेसिमल जमिनको यो पन्बूको एक्जाम्पल चाहिँ म सबै कमानवासीहरूलाई भन्छु, तपाईँहरू 5 डेसिमल जमिनको चाहिँ रिजल्ट आज हेर्नुहोस्। एउटा परिवार होमलेस भएको छ, राइट टु एजुकेसन भायोलेसन भएको छ, ह्युमन राइट्स भायोलेसन भएको छ, फन्डामेन्टल राइट्स भायोलेसन भएको छ, कसैको वासस्थान तोडिएको छ पानी झरी बर्खा झरीमा। र यसको जिम्मेवार चाहिँ कसले लिने त? आजको पोलिटिसियनले लिने कि यस क्षेत्रमा नर्थ बेङ्गलमा हामी राइज हुनुपर्ने हो भनेदेखिको हामीलाई पब्लिकले सपोर्ट दिनुपर्छ। जसरी हामीले हेर्नुहोस्, इलेक्सनमा कति भोट पायो कति पाएन भनेर त्यो केही इन्टेन्सन छैन हामीलाई। हामीले फर the betterment हाम्रो कम्युनिटी, हाम्रो जाति बचाउनुको लागि हामी लिगली फ्रन्टमा पनि आइरहेको छौँ, हामी फिल्डमा पनि आइरहेको छौँ। जब हामीले 5 डेसिमलको जमिनको विरोध हामीले नगरेको भएदेखिको आजको दिनमा सबै जमिनहरूमा 5 डेसिमल जमिन बाहेक चाहिँ तपाईँको केही रहने थिएन। भोलिको दिनमा सरकारले यो 5 डेसिमल जमिन पनि हामीलाई चाहिन्छ भनेर तपाईँलाई ल्यान्डलेस बनाउन सक्छ।